आज हामी जनावर जगतको एउटा यस्तो समूहबारे कुरा गरौँ जो हेर्दा त एकदमै सरल छन्, तर विकासको दौडमा उनीहरू साँच्चीकै क्रान्तिकारी थिए। हामी कुरा गर्दैछौँ फाइलम सिलेन्ट्रेटाको, जसले करोडौं वर्षदेखि आफ्नो अस्तित्वलाई कायम राख्दै आएका छन्। लाउनुहोस्, यिनीहरूको अनौठो संसारमा डुबल्की मारौँ। सुरुवात एउटा रमाइलो प्रश्नबाट गरौँ न है। कहिले सोच्नु भएको छ, यस्तो कुन जनावर होला जसको शरीर केवल एउटा खोक्रो थैलो जस्तो मात्रै हुन्छ? सुन्दा अलि अनौठो लाग्छ होइन त? तर प्रकृतिमा यस्ता अचम्मका जीवहरू पनि छन्। र ती जीवहरू अरू कोही नभएर सिलिन्टरेटा हुन्। हो, यही फाइलमका जीवहरूको शरीरको सबैभन्दा ठूलो विशेषता नै उनीहरूको यही खोक्रो बनावट हो। अब यिनीहरूको यो नामको अर्थ के हो त र जीव विकासमा यिनीहरू किन यति धेरै महत्त्वपूर्ण मानिन्छन्? ल, यो कुरा पनि बुझिहालौँ। यिनीहरूको नाम सिलेन्टेरोन आफैमा एउटा कहानी हो। ग्रिक भाषामा यसको सिधा अर्थ हुन्छ शरीरभित्रको खोक्रो कोठा, र यही खोक्रो भाग नै यिनीहरूको पाचन प्रणाली हो, जहाँ खाना पच्छ र शरीरले चाहिने तत्त्वहरू सोस्छ। तर त्योभन्दा पनि ठूलो कुरा के हो भने सिलिन्ट्रेटाहरू नै पृथ्वीमा टिस्यु अर्थात् तन्तु विकास गर्ने पहिलो जनावरहरू हुन्। यो त जीव विकासको क्रममा एउटा ठूलै क्रान्ति थियो। सोच्नुहोस् त, यसअघिका जीवहरू केवल कोषहरूको थुप्रो मात्र थिए, तर यिनीहरूमा कोषहरू मिलेर विशेष काम गर्ने तन्तुहरू बने। अब तन्तु विकास गर्ने पहिलो त भए, तर यिनीहरूको शरीरको डिजाइन कस्तो छ त? ल, यिनीहरूको सरल तर एकदमै प्रभावकारी शारीरिक संरचनालाई अलि नजिकबाट हेरौँ है। यो सुन्दा त पत्यार नलाग्न सक्छ, तर यिनीहरूको शरीरमा प्वाल जम्मा एउटा मात्रै हुन्छ। हो, साँच्चै एउटै। यही प्वालले मुखको काम पनि गर्छ अनि मलद्वारको पनि। खाना भित्र पनि त्यहीबाट, नपचेको खाना बाहिर पनि त्यहीबाट। कस्तो अचम्मको सिम्पल डिजाइन, होइन त? यिनीहरूको बडी प्लान एकदमै आधारभूत छ। एक, यिनीहरू डिप्लोब्लास्टिक हुन्छन्, मतलब शरीर जम्मा दुई तहको कोषले बनेको हुन्छ। दुई, यिनीहरूको रेडियल सिमेट्री हुन्छ, भनेको साइकलको पाङ्रालाई जस्तै जुन कुनै केन्द्रबाट काटे पनि बराबर भाग लाग्छ। तीन, हामीले अघि भने जस्तै शरीरभित्र खोक्रो ठाउँ हुन्छ। अनि अन्त्यमा सास फेर्नलाई फोक्सो चाहिँदैन, आफ्नो शरीरको सतहबाटै काम चलाउँछन्। ल, यस्तो सिम्पल शरीर लिएर यिनीहरूले शिकार चाहिँ कसरी गर्छन् होला? आफ्नो ज्यान कसरी जोगाउँछन् होला? यसको रहस्य यिनीहरूको एकदमै खास अङ्गहरूमा लुकेको छ। र त्यो खास अङ्ग हो टेन्टेकल्स। यी धागो जस्ता देखिने अङ्गहरू यिनीहरूको लागि हात पनि हो, खुट्टा पनि हो अनि हतियार पनि। एउटै चिजले सबै काम गर्ने, कस्तो गजब! टेन्टाकल्सको कामहरू पनि धेरै छन्। हिन्डुल गर्न पनि यही चाहियो, आफ्नो शिकार समात्न पनि यही चाहियो, अनि समातेको शिकारलाई मुखसम्म पुर्याउन पनि यही नै चाहियो। तर टेन्टाकल्सले मात्रै शिकार कसरी समात्छ त? हो, यहाँनिर आउँछ यिनीहरूको गोप्य हतियार, जसलाई नेमाटोसिस्ट भनिन्छ। यी भनेका टेन्टाकल्समा भएका सानसाना डस्ने कोषहरू हुन्। शिकारले छुने बित्तिकै विषालु काँडाले जस्तै प्रहार गरेर त्यसलाई बेहोस बनाइदिन्छन्। यिनीहरूको शिकार गर्ने तरिका त एकदमै कुशल छ। जब कुनै सानो जीव नजिक आउँछ नि, टेन्टाकल्सले तुरुन्तै थाहा पाइहाल्छ अनि हजारौं नेमाटोसिस्टहरूले एकैचोटि आक्रमण गरेर शिकारलाई चल्न नसक्ने बनाइदिन्छन्। त्यसपछि त के चाहियो, टेन्टाकल्सले आरामले त्यो शिकारलाई आफ्नो मुखतिर तानिहाल्छ नि। अब बाँच्नको लागि शिकार त गर्नु पर्यो, तर आफ्नो वंश बढाउन पनि त त्यत्तिकै जरुरी छ। सिलिन्ट्रेटाहरू यो कुरामा पनि एकदमै अगाडि छन्। ल, उनीहरूको प्रजननको कला कस्तो रहेछ हेरौँ न त। यिनीहरूले आफ्नो सङ्ख्या बढाउन दुईवटा तरिका अपनाउँछन्। एउटा हो अमैथुनिक प्रजनन, जसमा एउटै जीवले अर्को जीव जन्माउँछ। अनि अर्को हो मैथुनिक प्रजनन, जसमा दुई फरक जीवहरूको भूमिका हुन्छ। अमैथुनिक प्रजननको तरिका त झन रोचक छ। बडिङ भन्ने विधिमा अभिभावकको शरीरबाटै सानो कोपिला पलाए जस्तै नयाँ जीव पलाएर आउँछ। अनि रिजेनेरेसन त त्योभन्दा पनि अचम्मको छ। यदि यिनीहरूको शरीरको कुनै टुक्रा छुट्यो भने त्यही टुक्राबाट पुरै नयाँ जीव बन्न सक्छ। कस्तो अचम्म! ल, अब यिनीहरूको परिवारका केही चर्चित सदस्यहरूलाई भेट्ने पालो अनि उनीहरू कहाँ बस्छन् त्यो पनि पत्ता लगाऊ। यी जीवहरूलाई त हामीले चिनेकै हुनुपर्छ, जस्तै हाइड्रा, जो पोखरी र तालको सफा पानीमा पाइन्छ, अनि समुद्रमा तैरिने हेर्दा सुन्दर तर खतरनाक जेलीफिस, र समुद्रको पिँधमा सुन्दर रङ्गीन बगैँचा जस्तै देखिने मुगा, जसलाई कोरल पनि भनिन्छ।
यी सबै यही सिम्पल तर एकदमै सफल फाइलम सिलिन्टरेटाका सदस्यहरू हुन्। ल, आजको यो यात्राको अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोड्न चाहन्छु। यिनीहरूको शरीरको बनावट यति सरल छ, होइन त? कुनै दिमाग छैन, कुनै विकसित अङ्गहरू छैनन्, तर पनि यिनीहरू करोडौं वर्षदेखि यो पृथ्वीमा सफल भएर बाँचिरहेका छन्। कतै यिनीहरूको सफलताको रहस्य नै यही सरलतामा त लुकेको छैन? के लाग्छ?